नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। नेपालमा प्रतिवर्ष प्रत्येक 6 परिवारमध्ये एक परिवार स्वास्थ्य उपचारमा लाग्ने खर्चका कारण विपन्न हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। यही तथ्याङ्कलाई मध्यनजर गर्दै सरकारले विपन्न र न्यून आय भएका नागरिकका लागि विभिन्न स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरिरहेको छ। यसैमध्ये विगत 5 वर्षदेखि सञ्चालनरत एउटा कार्यक्रम हो स्वास्थ्य बीमा कार्यक्रम। स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनाउन आगामी साउनदेखि बीमितका लागि अस्पतालहरूमा विशेष सेवा विस्तार गरिने भएको छ। 5 वर्षको अवधिमा स्वास्थ्य बीमा कार्यक्रम लक्ष्य अनुरूप प्रभावकारी नभएपछि बीमितहरूका लागि परामर्श लगायतका सेवा विस्तार गर्न लागि स्वास्थ्य बीमा बोर्डले जनाएको छ। लोकसेवा आयोगले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा गरी पदपूर्ति गर्नेबारे सूचना जारी गरेको छ। आयोगले राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक खरिदार र सोसराका सेवा समूह उपसमूह पदहरूको लागि निजामती सेवा ऐन 2049 को दफा 24 घ 1 क र कर्मचारी ऐन 2075 को दफा 14 को उपदफा 4 अनुसार सम्भाव्य उम्मेद्वारले लोकसेवा आयोगको फारम भरी यही चैत 28 गतेसम्म सम्बन्धित बढुवा समितिको सचिवालयमा दरखास्त दिन आग्रह गरेको छ। नेकपा एमाले विभाजन उन्मुख बनेपछि नेताहरूको तहमा छेडखानी सुरु भएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले समानान्तर कमिटीलाई देशव्यापी विस्तार गरेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले त्यसले माओवादी केन्द्रको पोल्टामा पुर्याउने ठोकुवा गरेका छन्। उनले माइक्रो ब्लगिङ साइटमा ट्विट गरेका छन्, समानान्तर कमिटीहरूको घोषणाले अन्तत माओवादी र प्रचण्डको पोल्टामा नै पुर्याउने निश्चित प्राय छ। नेकपा एमाले जबज र सूर्य चिन्हको पक्षमा गोलबन्द भएर नै विभाजनको समस्या समाधान हुन पनि बताएका छन्। जनता दुई कदम अगाडि स्पष्ट छन्। केही नेताको कुण्ठा र विखण्डनका पछि लाग्ने भूल कसैले नगरौँ, उनले कार्यकर्तालाई आग्रह पनि गरेका छन्। नेपालको वायु प्रदूषण तत्काल सुधार नहुने भएको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँको वायु प्रदूषण फेरि बढ्न थालेको र तत्काल सुधार नहुने सम्भावना नदेखिएको वातावरण विभागले जनाएको छ। काठमाडौँ अहिले पनि विश्वकै प्रदूषित सूचीको 1 नम्बरमा रहेको छ। काठमाडौँको किर्तिपुर, रत्नपार्क, भक्तपुर, भैँसेपाटी लगायत ठाउँसहित चितवनको भक्तपुर, धनगढी लगायत ठाउँहरूमा वायु प्रदूषण उच्च रहेको छ। नेपालको वायु प्रदूषणको अवस्था मापन गर्ने AQI अहिले पनि 300 भन्दा माथि नै रहेको विभागले जनाएको छ। 300 भन्दा माथि AQI हुनुलाई अति हानिकारक मानिन्छ। वायु प्रदूषण फेरि बढेसँगै यसले श्वास प्रश्वासमा समस्या हुने लगायत स्वास्थ्यमा समस्या देखा पर्न सक्ने भएकाले विशेष सावधानी अपनाउन जनस्वास्थ्यविदले आग्रह गरेका छन्। महाकाली अस्पतालमा उपचारार्थ भर्ना भएका भीमदत्त नगरपालिका 15 का 45 वर्षीय कोरोना संक्रमित पुरुषको गएराती मृत्यु भएको छ। भारतको गुजरातबाट चैत 22 गते फर्केका उनलाई कोरोना संक्रमण देखा परेपछि महाकाली अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उहाँको मृत्यु भएको स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताए। भर्खरै कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएको बारे खबर पाएको छु। उनले भने, अस्पताल जाँदैछु, त्यसपछि विस्तृत विवरण उपलब्ध गराउँछु। मृत्यु भएका कोरोना संक्रमितको आज शव व्यवस्थापनको कार्य गरिने बताइएको छ। नेपाल सरकारले चीनबाट अनुदान सहयोगमा प्राप्त गरेको कोरोना विरुद्धको भेरोसेल खोप आजदेखि लगाइँदैछ। मन्त्रालयले जनाए अनुसार उक्त खोप 40 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई मात्र लगाइनेछ। चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज खोप बुधबारदेखि 23वटा खोप केन्द्रमा दिन लागि हो। काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा जिल्लाका 23 स्थानमा खोप अभियान सञ्चालन हुने मन्त्रालयले जनाएको छ। खाना पकाउने राइस कुकरमा लुकाएर ल्याएको सुन त्रिभुवन विमानस्थल भन्सार कार्यालयले बरामद गरेको छ। दुबईबाट आएका धनुषाका प्रगास महराले ल्याएको सुन भन्सार जाँच गर्दा फेला परेको थियो। 884 ग्राम सुनसहित उनलाई पक्राउ गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। फ्लाइ दुबईबाट आएका महराले कुकरको भित्रपट्टि पिँधमा सुन फिट गरेर ल्याएका थिए। कुकर खोलेर हेर्दा पनि लुकाएको पत्ता नलाग्ने गरी फिट गरेको सुन एक्सरे मेसिनमा देखिएपछि विमानस्थलमा खटिएका प्रहरी र भन्सार कर्मचारीले फोडेर हेरेका थिए। महरा धनुषाको मिथिला नगरपालिकाका स्थानीय हुन्। कुकर कम्पनीमा नै सो सुन फिट गरेको हुन सक्ने अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्।
यस वर्षको वसन्तयाम सुरु भएसँगै हिमाली जिल्ला म्याग्दीका 6वटा स्थानीय तहका 47वटा सामुदायिक वनमा आगलागी हुँदा करिब 1200 हेक्टर वन क्षेत्रमा क्षति पुगेको छ। वनमा आगलागी हुँदा साना तथा ठूलो सयौं रुख बिरुवा जल्नुका साथै बहुमूल्य जडीबुटी, जङ्गली पशुपक्षी र अन्य वन पैदावार नष्ट भएका छन्। म्याग्दीमा हावाहुरीको मौसम सुरु भएसँगै सदरमुकाम बेनी तथा विभिन्न स्थानमा दिनहुँ जसो आग लागेका घटना भइरहेका छन्। सामुदायिक वनमा 10 हेक्टरदेखि 150 हेक्टर क्षेत्रफलमा आगलागीले क्षति पुगेको डिभिजन वन कार्यालयको तथ्याङ्कले देखाउँछ। 6 महिनाभित्र संसद बैठक डाक्नै पर्ने बाध्यकारी नियमले बुधबारदेखि सुरु हुने गण्डकी प्रदेशसभा बैठकमा अरू प्रदेशका जस्तो दृश्य देखिने छैन। नेकपा विवाद यता र फागुन 23 गते सर्वोच्चले एमाले र माओवादी बिउत्याइदिएपछि सत्ता समीकरण, सरकार गिराउने तथा बनाउने खेल भइरहेका छन्। गण्डकी प्रदेशमा भने त्यो खेल कुनै खेल नहुने भएपछि माओवादी र जनमोर्चाको समर्थनमा एमालेबाट मुख्यमन्त्री बनेका पृथ्वी सुब्बा गुरुङ ढुक्कै छन्। सरकारको समर्थन गरिरहेको माओवादी गण्डकी प्रदेश सभामा सकसपूर्ण अवस्थामा छ। सुदूरपश्चिममा कोरोना भाइरसबाट संक्रमितको संख्या फेरि बढ्न थालेको छ। रोजगारीको सिलसिलामा भारत पुगेकाहरू फर्कने क्रम बढेसँगै सुदूरपश्चिममा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि बढ्न थालेको हो। भारतमा कोरोना संक्रमितको दोस्रो लहर सुरु भएपछि रोजगारीका लागि गएका सुदूरपश्चिमेलीहरू अहिले धमाधम स्वदेश फर्किन थालेका छन्। पछिल्लो समय फेला परेका संक्रमित पनि बढे जसो भारतबाटै फर्केका व्यक्ति रहेका छन्। बझाङ र बाजुरा बाहेक सबै जिल्लामा फेरि सक्रिय संक्रमित थपिएका छन्। कैलालीमा सबैभन्दा बढी 31, कञ्चनपुर र डोटीमा 12-12, डडेलधुरामा 2, बैतडी, अछाम र दार्चुलामा 1-1 जना कोरोनाका सक्रिय संक्रमित रहेको निर्देशनालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले पार्टीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधनले काङ्ग्रेस र देशलाई अपूरणीय क्षति भएको बताएका छन्। नेपाल विद्यार्थी सङ्घले नेता जोशीको 12औं पुण्यतिथिका अवसरमा मंगलबार आयोजना गरेको श्रद्धाञ्जली सभामा नेताहरूले स्वर्गीय जोशीमा निष्ठा, निरन्तरता र इमान्दारी भएको बताएका हुन्। कार्यक्रममा काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले स्वर्गीय जोशीको राजनीतिलाई दुई पाटोबाट हेर्नुपर्ने बताए। वर्तमान सरकारको बहिर्गमनको नै राजनीतिक जटिलताको निकास भएको दावी गर्दै आएका जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार विस्थापन गर्न नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा बीच सहमति भएको दावी गरेका छन्। उनले केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित गर्न तीन दलबीच सहमति भएको दावी गरेका हुन्। भट्टराई निक स्रोतका अनुसार तीन दलबीच ओली सरकार विस्थापित गर्ने र सरकार विस्थापित भएपछि नयाँ बन्ने सरकारको नेतृत्वका विषयमा पछि छलफल गर्ने गरी सहमति भएको हो। पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही अरू क्षेत्रको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय वायु तथा पश्चिमी वायुको आंशिक प्रभावका कारण पहाडी क्षेत्रमा बदली हुने देखिएको छ। अहिले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश लगायत अन्य केही पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। अरू धेरै क्षेत्रमा तुवालो लागेको छ। बुधबार दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान र बाँकी क्षेत्रमा एक दुई वा स्थानमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। ब्राजिलमा कोरोना भाइरसका कारण एकै दिन अहिलेसम्मकै धेरै 4000 भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा ब्राजिलमा कोभिड-19 का कारण 4195 जनाको ज्यान गएको छ। यो सँगै ब्राजिलमा कोभिड-19 का कारण ज्यान गुमाउनेको कुल संख्या 3,36,900 भन्दा बढी पुगेको छ। कुल संक्रमितको संख्या 1,31,00,000 भन्दा बढी पुगेको छ। बढी संक्रामक भाइरसको नयाँ भेरिएन्टका कारण ब्राजिलमा संक्रमण दर तीव्र भएको छ। अब खेल खबर। स्पेनिस ला लिगा फुटबल प्रतियोगितामा बार्सिलोनाले कठिन जित निकालेको छ। बार्सिलोनाले लिगको 29औं साताको खेलमा रियल भाल्लाडोलिड विरुद्ध अन्तिम समयमा गोल गर्दै 1-0 को कठिन जित निकालेको हो। खेलको 90औं मिनेटमा बार्सिलोनाका लागि फ्रेन्च विङ्गर उसामान डेम्बेलेले उक्त निर्णायक गोल गरेका थिए। क्याम्प नौ रङशालामा घरेलु टोली बार्सिलोनाका लागि डेम्बेलेले खेल सकिन केही सेकेन्ड मात्रै बाँकी छँदा पाएको अवसरको सदुपयोग गर्दै उनले बललाई जाली चुमाएका थिए। यसअघि पाहुना टोली भाल्डाडोलिड खेलको 79औं मिनेटमा 10 खेलाडीमा सीमित भएको थियो। हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म रविना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।